थाहा छैन कति धेरै कमजोर बनाएको छ तिम्रो प्रेमले मलाई। भुल्न खोज्छु, सक्दै सक्दिनँ। थाहा छैन पहिले कसैको याद आउने थिएन, पहिले मुटुमा मधुर्सी झल्केको थिएन। थाहा छैन के असर गर्यो तिम्रो मायाले, नत्र कहिले यसरी कसैको याद आएको थिएन। बोलीले त तिमीलाई भन्न सक्दिनँ, त्यसैले सधैँ भगवानलाई पुकार्ने गर्छु। जब तिम्रो दिल जोडले धड्कन्छ नि, सम्झनु कि तिमीलाई यो दिलले याद गरेको छ भनेर। अन्त्यमा म चाहन्छु कि आफ्नो खुसी खोज्ने तिमीलाई तिम्रो खुसी मिलोस् र मुटुमा लुकाएर यसरी राखोस् कि कोही मन्दिरमा आफ्नो आस्थाको दियो राखेको हुन्छ, कोही ओठमा कसैको नाम राखेको हुन्छ। राखोस् कोही कसैले तिमीलाई आफ्नो दिलमा। प्रेम भगवानको प्रिय वस्तु हो भने मुटु तिमीलाई भगवान जसरी राखोस् जसरी मैले राखेकी थिएँ र राखेकी छु। अनेक लोभमा पारेर, सपना देखाएर, सहज जिन्दगीको कल्पना गराउँदै प्रत्येक पाइलामा साथ दिन्छु भनेर सङ्कल्प गर्दै आउन सक्लान् कोही तिम्रो जीवनमा। अनि सम्झौला तिमीले साथ साथ देवताको रूपमा उसलाई आफ्नो जिन्दगीको सहयात्री अनि जिन्दगी परिवर्तनको सहभाग ठान्छौ होला। अनि नतिजा तिमीले सोचेको भन्दा फरक भइदिनेछ।
कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन।
कारण तिमी लुटिएको हुनेछौ अनि याद गर्न विवश बनाउला त्यो मान्छेलाई जसले तिम्रो खुसीको लागि आफ्नो प्राणलाई समेत त्याग्न पछि पर्ने थिएन अनि विश्वासको घेरामा राख्ने प्रयत्न गर्थ्यो। जब तिमीले भुलिसकेको त्यो मान्छेलाई पछ्याउँछौ तब उसलाई तिमी गुमाइसकेको हुनेछौ अनि निराशाले तिम्रो चम्किलो मुहार छिनभरमै कालो बादलले ढाक्नेछ अनि विच्छित भनेर तिमी जिन्दगीमा अलग बाटो हिँड्ने साहस गरौला, तर तिमीलाई विगतले गिजाउनेछ, ती यादहरूले बारम्बार पिराल्नेछ अनि जल्नेछ तिम्रो मुटु। अनि सोच्नेछौ यो संसारमा मभन्दा नि स्वार्थी अरू कोही रहेछ भनेर। म कस्तो थिएँ कस्तो छु थाहा छैन, उसलाई के छ र, ऊ केसका लागि घमण्ड देखाउँछ होला। बिचरा इज्जत अनि चर्चा कमाउने बाटो खोजिरहेको छ अरे। कुनै दिन इज्जत कमाएकै कारण सबैको नजरमा प्रिय प्रिय भन्दा समाजमा मुख देखाउन नै गाह्रो पर्ला। अनि कसैको साथ चाहिएला अनि खोज्नेछ, मलाई माफी माग्ने प्रयत्न गर्ला अनि त्यो दिन थाहा पाउनेछ उसले अब मेरो लागि कोही छैन, म एक्लो छु, अब त जिन्दगीदेखि पनि दिक्क लागेर आउँछ, मेरो लागि कुनै बिहानी नहोस्, कहिल्यै उठ्न नपरे हुन्थ्यो। जुन संसारमा हामी दुवैजना हाँसी खुसी जिउने भन्थ्यौँ, अहिले मलाई त्यही संसारमा मरी मरी बाँचेकी छु। दुःख लाग्छ जब आँखाभरि आँसु हुन्छ, आँसु भएर पनि बग्न पाउँदैन। भन्न धेरै कुरा बाँकी छन् तर मुखले बोल्न सक्दैन। मनभरि माया छ, देखाउन सक्दैन। अनि हर पल सम्झनामा उसका यादहरू निसास्सिएर बसेका छन् जो बाहिर निस्कन पाउँदैनन्। सोचे जस्तो जिन्दगी भइदिए त किन कोही पनि पागल सरी रुन्थ्यो होला। आज तिम्रो देखावटी मायाले मलाई पागल सरी जिउनु बनाएको छ। आफैलाई थाहा छैन कि म को हुँ भनेर। तिम्रो मायाले मलाई जिउनु न मर्नु बनाएर आज यो संसारमा बहकाएको छ। भन्ने गर्थ्यौ यो जुनी त के हो र, सात सात जुनीसम्म पनि तिम्रै साथ छोड्दिन भनेर। तर आज जिन्दगीको दोधारमा एक्लै छोडेर गएको छौ। सायद मेरो नै गल्ती थियो होला। काँडालाई फुल सम्झेर मनमा सजाएँ, तर आज त्यही फुल काँडा बनेर मनमा कोचिरहेको छ। यतिसम्म माया त म आफैलाई पनि गर्ने थिइनँ होला, जति माया म तिमीलाई गर्थेँ। मलाई यतिसम्म रुवायौ कि अब त यो माया भन्ने शब्द सुन्न मनले मान्दैन। अरू त म के नै दिन सक्थेँ र? मायाको कमी हुन दिएकी थिइनँ, तर आज मेरो मायाको पनि तिमीलाई शून्य भएछ। मेरो जीवनमा आएर हजारौँ सपनाहरू देखाएर लाखौँ चोट दिएर गयौ। कसैले भन्थे मायाको नजिक नहुनु, त्यसले जलाइदेला भनेर। आज थाहा पाएँ माया त आगाको रापले भरिएको हुँदो रहेछ। त्यसैले आज जली जली बाँचिरहेकी छु। जिन्दगी जिउनुको कुनै अर्थ नै रहेन। मेरो जिन्दगी अर्थविहीन भएको छ। मेरो जिन्दगी अर्थविहीन भए पनि तिम्रो जिन्दगी अनमोल सपनाले सजियोस्। सायद दिन त के नै सक्छु र, तर पनि मुरी मुरी बधाईसँगै तिम्रो नयाँ जीवनको सुखमय बितोस्। हो, तिम्रो जीवन सुखमय तरिकाले बितोस्।
पहिलो माया थियो तिमी मेरो, चोखो माया थियो, धेरै माया केही क्षणलाई खनाएर आफू बिना बाँच्न नसक्ने बनाएर आज फेरि किन धोका दियो, किन